स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आइपुग्छ सन्चै हुनुहुन्छ होला। हामी पनि ठिकै फाइन छौँ। गुड मर्निङ। आज चाहिँ हिजोकै बासी भात थियो, यहाँले भात खानुभएको होइन, हिजो भात खानुभएको होइन यहाँले। अनि सब्जी मात्रै बनाएको, सब्जी चाहिँ बोडी अनि सिमी र आलु बनाएको। अनि आज के भन्छन् कान्छा?
दुर्गा।
दुर्गा पस्यो
दुर्गा पस्यो।
दसैँभित्र। यहाँले भन्नुहुन्छ दुर्गा। आज के भन्छन् भन त, कसैले के भन्छ?
बलाने अष्टमी होला आज।
मासु काट्ने दिनलाई के भन्छन्?
मम्मी के आज?
मम्मी आज मासु काट्ने दिनलाई के भन्छन्?
दुर्गा हो के?
द्वितीय भन्छन्।
मन थाहा भन्न भन्नुहुन्छ मम्मी।
दसैँको 2-3 दिन अगाडि।
दसैँको 3 दिन अगाडि रे। त्यो मलाई नि थाहा भएन, म हेरेर भन्छु
ओइ
एकछिन। मैले त्यसमा हाम्रो पात्रमा हेरेको आज फुलपाती भन्दो रहेछ, फुलपाती बला हान्ने दिन आज।
300 रुपियाँ लाग्ला त्यो त टिकट त।
200 बिहा ट्याक्समा लाग्छ 200-300।
के फिल्म लाग्छ अरे?
बलिदान।
बलिदान।
हेर्न जानु ने?
पैसा छैन।
पैसाको मोहर कहाँसम्म पुग्यो?
के छैन?
एकाउन्न दिनसम्म
पैसा
मैले दिन्छु, जानुहुन्छ?
ले
कति 100 रुपियाँ?
100 रुपियाँ त यहाँ हिँड्दै हिँड्दै जाने हो र।
हिँड्दै जाने, हिँड्दै आउनु ल।
त्यहाँ त आज फिल्म के मलाई हलभित्रै छिर्दैन।
10 रुपियाँ दिन्छु एक्स्ट्रा बढी नास्ता खाने, 5 रुपियाँ जाँदाखेरि खाने, 5 रुपियाँ आउँदाखेरि खाने। यो 100 रुपियाँ मेरो हो, थाहा छ कि नै? त्यो नमास्नु होला।
मास्छु मैले।
हिँड्दै गएर आउनु थाहा पाउनु यहाँ।
मैले कति वर्ष भयो त्यो राखेको, यो भारू 100 रुपियाँ राखेको।
यस्ता भारू पैसा राखेर काम छैन क्या, यो नेपाल पैसा राख।
म दिन्न त, यो राख्छु त फेरि दिन्न।
म
अर्काको पारमा त घाँटी काट्नु
आज चाहिँ हामीले कति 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 किलो मासु, 10-15 किलो कति किलो मलाई पनि थाहा छैन।
यो पैसाले फिल्म हेर्ने हुन्छ?
के हो?
मासु
यो फिल्म हेर्ने हुन्छ यसले?
खै
हुन्छ क्या, हुन्छ ल्याउनु न।
मसँग 100 रुपियाँ छ झन् 2000 भइरहेछ।
यो लोड्छ क्या अहिले। हेर न पानी आएको फेरि। आधा कपडा चाहिँ लिएर त्यहाँ बसालेको, आधा कपडा चाहिँ बाहिरै खानु लिएर खाएन, घाम लाग्दाखेरि ल्याएन, पानी आयो झ्याउ लाग्यो जाने। अलिक चिसो खानु त यिनी चाहिँ हिजो धोएको अलिक सुकेर त्यहाँनिर राखेपछि अनि बाँकी चाहिँ चिसो खानु, फेरि घाम लागिरह, पानी आइरह पुरै। दसैँ लाग्यो हाम्रो त, कहीँ धेरै पाहुना आएर त्यतिका भाँडा भयो रिस्ने। अनि यहाँ पनि मासु छ, अनि म देखाउँछु यहाँ पनि सुका छ भनेर। कति धेरै मासु छ बाफु, अझै ल्याउनु पर्ने छ अझै मासु चाहिँ। यहाँ पनि सुका छ, अझै बेसार सुकाएको त्यो कुट्ने भनेर अल्छी भएपछि त्यही हो। मैले हिजो पनि सुकाएको कुट्ने भनेर, आज पनि सुका। अनि यहाँ पनि छ यी मासु। बिरालो गएर कुचुक्क पकाएर कप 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 खाइदिइराख्ने के लास्टमा त के हुँदा हालत बाफ्रे। फेरि अझ अघिको त कति धेरै पकाएको, अझ मासु धेरै पकाएको थियो। आज त दिउँसभरि पकाएको पकाइ पकाएको पकाइ पकाएको पकाइ गरेको मासु। हामी आज पानीपुरी खान जान लाग्यो कि पुरा ग्याङै पुरै मासु हेर मासु, सुकुटी खानालाई हेर मासु यस्तो छ जिन्दगी।
छिटो सुरी खानु त के
यहाँ इन्डिया हुँदाखेरि कस्तो गर्नुहुन्थ्यो अरे, पानीपुरी चटपटी खाने भन्नुहुन्थ्यो। आज यहाँले खुवाउनु हुने अरे हामीलाई भने ढलिहाल्ने अरे बिचरा।
कति बगाल कति फेरि बगाल कति फेरि खाने
2 4 जना। ए भगवान्, अनि के हामी के 10 को मात्रै खाँदा हाम्रो फेरि के एउटाले खाइदिन्छ, हामी 150 त हो नि।
यतिले पानी
अँ भन्दिनँ, अँ भन्दिनँ।
आजको लागि अँ भन्दैन।
किन त्यस्तो
यसलाई पनि अरे कस्तो गना के
कुकुर कसले छोडिदियो यसलाई?
यो तिमीसँग मात्रै आउँछ
अरे यो त हाम्रो कुकुर होइन, ऊ त्यहाँहरूको।
पठाइदिनु त यसलाई गर।
म त अरूको कुकुर छुन्न। गाउँमा मासु, हे भगवान्, हाम्रो कहाँ सुकाएको मासु?
भित्र मान्छे
हत्तरी बाहिर सुकाउनु पर्यो नि, सबैले देख्थ्यो हाम्रो नि। उनीहरूले तपाईँहरूले मासु कहाँ सुकाउनु भयो? चोर्न जाने विचार छ है, मासु चोर्न जाने विचार छ। त्यसैमा होलसेलको लागि छुट हो क्या तपाईँहरूलाई, म केही गर्दा पसल बन्द भएको भए हुन्थ्यो भने चाहिँ खुल्लै रहेछ, भए त हुन्थ्यो त पसल बन्द। चल्ती।
हे भगवान, यिनीहरू त यहीँ भिडियो बनाउन लागि यस्ता यस्ता नमुना मान्छेहरू पनि छन्। छिटो यहाँको बयस छिटो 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 खाइहाल्नु पर्छ छिटो। म त गएर पहिले अर्डर गरेर खाइरहेको छु। पटेर चाउमिन मात्रै अरे खाइयो। अब तिम्रो टिकटक वालीहरूले भयो कि नै त?
पहिला तपाईँले नराम्रो भन्नुभएको थियो,
हजुर,
पहिले तपाईँले साइड बिगार्नु भएको थियो।
ऊ नाइन त ऊ अरूले पकाइदिइरहन्।
के खाने?
के खाने खै मलाई थाहा छैन, अब भन्नु तपाईँहरूले।
चटपटी खाने? राम्रो आउँछु तपाईँ क्यामेरा देख्छ, मैले हेर्छु भिडियो। म तपाईँ भिडियोमा आदिन हेर्छु के।
कहाँ हो र, कहाँ हो र?
देखा त्यस्तो या
जाने कि जाने कि धेरै जाने होइन कि?
यहाँ चाउमिन कति प्लेट छ?
50 रुपियाँ।
50 रुपियाँ प्लेट।
अरे 100 रुपियाँ प्लेट, 50 रुपियाँ हाफ के।
किन यति महँगो?
बजार पनि त यो
सबै ठाउँमा यो
रेटै हो यो। बाबा पानीपुरी खाने भने नि हरायो, पानीपुरी नै रहेन।
चटपटी खाने फेरि कतिचोटि बन्नु खाने होला?
सोध्नु के
ओ कति कति तपाईँले कतिको खान सक्नुहुन्छ त्यो
म खान्छु न, म त जे देखि त्यही खाने
नै कति खाने कि सबै कुरो बनाम कि कतिको एकचोटि खाऊ।
भने?
यसले के खाने हो? यही खाने हो?
सबभन्दा अगाडि त ऊ देखा खारे।
उसले देखा यसले पेट लाग्ला के।
ए यसले पकाइदिन्छ के।
पिरो छ।
मैले चम्मच, मेरो चम्मच जलेर
हेर यहाँ चटपटे
ओइ मुना बिस्कुट ल्याइदिनु त।
मुना बिस्कुट
कस्तो भगवान, आँखा मुखको तर्यो। कस्तो कस्तो लाग्यो नानी?
मिठो छ।
इन्डियादेखि आएर खुब चटपटे खाने भन्नुहुन्छ, इच्छा पुरा भयो।
पानीपुरी खानेहरूले खान्न।
एक दिन हामी घरै बनाएर खाउँला नि,
घरै बनाएर खाने कि एक दिन।
भिडियो बनाउन खाइसक्ने यी। ल ल
त्यस्तो अब अर्को जन्मे ठाउँमै बस्दैन यो।
बस
सकियोस् कि छिटो
तल पुग्नु मिल्दैन,
अलिकति
त्यसलाई पनि पुग्न मिल्दैन।
भिडियो बनाउन खर्च सबलाई।
ल नबनाएर सकेला।
हेरमा
छ कि मेरो चम्मच छ।
नपुगेर।
नपुगेर थालको तरेर, नपुगेर थालको तरेर।
यहीँको लागि गाइदिनु छु मैले। लाज मान्नु आहा, त्यही भएर मलाई बनाइदिने भन्नु आहा।
ल ल ल, कसले खाँदैछ हेर मेरो।
यो खाऊ, यो आहा मिठो यो त्यो यो त खाऊ।
अब
अहिले खान्छु रे।
खाने खाने
इफेक्ट लगाउनु पऱ्यो त भिडियो
ओ यता लायो बिस्कुट
हामीलाई नपुगेर फेरि अरू एक्स्ट्रा मागेको कोही आउँदैन त।
त्यो खानु
मुखमा हालेर हेर न,
उता देखा उखैमा हालेर
कारणले साथीहरू सबै अनि चटपटी भनिस् यस्तै गर्छौँ भनेर हामी पनि गर्छौँ भन्दा त्यही भएर केही भन्नुहुन्न कि चटपटी।
प्लेटै पुगेर
अरूमा भातमा यस्तो भन्नु ल
के त मासु पायो नि यस्तो गर्नु नि कि सादा आत त
आउनु त भिडियो बनाउन।
कराइम्बा खाने आज त कराइम्बा।
राँगाको मासु। ए भगवान, र चिल्लै यो त नि बज्यो नानी।
यो बनाइदिनु न एक थरी।
एक थरी कति छिटो हाले मुखमा।
कसले हात चाट्छ न।
नै खान्न त्यस्तो किन खान्ला?
भयो अब भयो। कस्तो हान्छ बिस्कुटलाई। हामी बाटोमा अटो पनि भेटाइदियौँ, फ्रीमा चढ्न पाइदियौँ अटो पनि।
केही छैन, दाइ बुढो हुनुहुन्छ, फेरि दाइले पैसा
हात त रैला पुरै
अटो मात्रै मखा खाने
खाली अटो भएर, चिनीको अटो भएर पुरै
पैसा दाइ भन्नु ल, अस्ति मलाई जरा पैसा ल्याउँदा नि
बिहाको मण्डपमै गएर अटोमा चढ्न पाएर हेर न, माथिबाट जाने मान्छे यहाँ आइपुग्यो। यस्तो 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 फाइदा उठाएर हे भगवान्, मैले तेल लग्ने भनेको थिएँ, टमाटर लग्ने भनेको थिएँ, साँच्ची के पकाउनु हो मैले?
फाइदा उठाउनु परेन।
हेर्नु न, अटोमा चढ्नु पाइकन सब सामान
मैले भनेको यहाँलाई तलबाट जाने भन्नुभएको, त्यहाँले कति बेइज्जत गरेको होला मेरो।
अटोमा चढेर पाएर सबै
सब सामानै बिर्सेर आइदिएर।
ए मैले यहाँलाई भनेको हो, यहाँ तलबाट जाने भन्नुभयो हो,
जान्नु दुधलेमा बाबु त तपाईँ आउँदैन, शिक्षा पुगेको बिचारी।
जान्न अब। ए चाउमिन निकाल्दै हिँड्दै खै खै फुली हेर फुली नाकको
पनि
सानो खुलाइछु हेर्नु लाग्यो, ठुलो छ क्या ल। ए
खै हेर कस्तो देख्यो, कस्तो देखा भने त्यो फिल्ममा गुन्डा खेले आउँछ नि त्यस्तै।
सानो गराउनु क्या
आखै आखै यत्रो गुला खिलाउनु पर्ने थियो र।
तपाईँले छेडिदिनु पर्ने थियो र
Villain, main villain,
नआउनु के
main villain.
को केटी पनि खो।
को देखाउँगा मैं।
यिनीहरू खेले गुडिया फाल्ने त्यो हेर, त्यो बिचमा त्यो गरे देख। ए बिचराहरू माथि माथि फाल्दैन त्यो अर्कोले कस्तो धेरै आयो पुरै। त्यो अब त के गर्नु बिचरा, रमाइलो मारे त्यसले नि
यो बाबु
गराएर त्यो कहाँ गयो भन्ने थाहा छैन त्यसलाई। गरे त्यो भगवान्। उहाँ लड तपाईँले कसलाई भन्नुभयो यहाँ मान्छे लड्न आयो अर्को कति खुसी भएको थियो हेर। 5 बज्यो, धरायो होला, पानी जानुपर्छ, खानासाना बनाउनु पर्छ। आजदेखि दसैँ लाग्यो, तरकारी के पकाऊँ भन्ने चिन्ता छैन, मासु पकाऊँ भन्ने हो, बस्ने हो आनन्दसँग चिलमा। खाऊ मासु नखाऊ मासु, अब त दिनको मासु नि बाबा जति खाइनु भयो मासु,
म त खान्न हौ,
मासु खानुहुन्न?
चिया खान्न, मासु खान्छु।
के मासु खानुहुन्न? ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog. Bye bye भन बेबी। ऊ त खुसीले गदगद छ।